काठमाडौँ महानगरपालिकामा पछिल्लो समय देखिएको प्रशासनिक र नीतिगत सङ्कट गम्भीर विषय बनेको छ। मेयर बालेन्द्र शाहको अनुपस्थितिले व्यवस्थापकीय नेतृत्वमा समस्या उत्पन्न गरेका बेला निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द शर्माको राजीनामाले स्थिति झन जटिल बनाएको हो। निमित्त प्रशासकीय प्रमुखको समेत जिम्मेवारीमा रहेका शिक्षा विभागका प्रमुख गोविन्द शर्माले सोमबारदेखि लागू हुने गरी जागिरबाटै राजीनामा दिएका हुन्। शर्माले जागिर अवधि 15 महिना बाँकी रहँदै राजीनामा दिएपछि महानगरभित्र खैला बैला मचिएको छ। मेयरको सचिवालयका सदस्यहरूले आर्थिक विनियमावली तथा कानुन विपरीतका काममा हस्ताक्षर गर्न दबाब दिन थालेपछि शर्माले अख्तियारको फन्दामा पर्ने डरले जागिरबाटै राजीनामा दिएको महानगर स्रोतले जनाएको छ। शर्माले जागिर अवधि 15 महिना बाँकी रहँदै राजीनामा दिनुका पछाडि महानगरभित्र आर्थिक विनियमावली र कानुनी प्रक्रियालाई व्यवस्था गर्दै काम गर्न दबाब दिएको तथ्य बाहिर आएको छ। यसले प्रशासनिक मर्यादामाथि गम्भीर प्रश्न खडा गरेको छ। महानगरभित्र दशौं तहका वरिष्ठतम अधिकृत शर्माले राजीनामा दिएपछि अहिले काठमाडौँ महानगरको प्रशासनिक काम ठप्प भएको छ। कानुन बमोजिम महानगरका प्रशासकीय अधिकृत सङ्घीय मन्त्रालयले पठाउँछ भने निमित्त दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई छ। प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमै रोक लगाइएका कारण अर्कोले निमित्त पाउने बाटो पनि बन्द भएको छ। व्यवसायी मनोज भेटवालद्वारा पुरानो बस पार्कमा निर्माणाधीन भ्यू टावरको नक्सा पास नवीकरण गर्दा अनियमितता गरेको भन्दै मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरले कारवाही सिफारिस गरेपछि शर्मा निमित्तको जिम्मेवारी सम्हाल्दै आएका थिए। यद्यपि काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरणमा प्रमुख प्रशासकीय अधिकृत भन्दा पनि मेयर बालेन शाह आफै फस्ने भएपछि महानगरमा भाँडभैलो मचिएको आरोप कर्मचारीहरूले लगाउँदै आएका छन्। प्रमुख प्रशासकीयले जरिवाना तिराएर नवीकरण गर्न सकिने राय सहितको तलबाट आएको टिप्पणी उठाएर मेयर समक्ष पुगेका थिए। मेयर शाहले सो टिप्पणीमा 5 लाख रुपैयाँ जरिवाना तोकेर हस्ताक्षर गरेको कागज बाहिरिएपछि यो प्रकरणले नयाँ रूप लिएको हो। यस प्रकरणको छानबिन गर्न महानगरका मेयर शाहका कानुनी सल्लाहकार समेत रहेका पूर्व न्यायाधीश शेखर पौडेलको संयोजकत्वमा छानबिन समिति गठन गरेका थिए। तर उच्च अदालतका पूर्व न्यायाधीश पौडेलले पनि समितिको संयोजकबाट राजीनामा दिइसकेका छन्। महानगरले पुस 5 गते विज्ञप्ति जारी गर्दै गुरागाईलाई कारवाही सिफारिस गरेको निर्णय सार्वजनिक गरेको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएका प्रथम श्रेणीका अधिकृत गुरागाईलाई अपमानजनक रूपमा कार्यालय प्रवेशमा रोक लगाइएकोमा कर्मचारी वृत्तमा असन्तुष्टि छ। अहिले प्रमुख बालेन्द्र शाह परिवारसहित थाइल्यान्ड पुगेको चर्चा महानगरका कर्मचारीहरू बीच छ। मेयर कार्यालयमा नआएको केही दिनपछि सोमबार मात्रै उपमेयर सुनिता डङ्गोललाई कार्यवाहक प्रमुखको जिम्मेवारी तोकिएको चिठी प्रशासन विभागमा पुगेको महानगर स्रोतले जनाएको छ। स्रोतका अनुसार मेयर बालेन शाह बिदा मनाउनका लागि परिवारसहित थाइल्यान्ड पुगेको खबर बाहिरिएको छ।